नमस्कार, म रक्षा श्रेष्ठ। तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। Thank you.
हुन्छ नि, अब ममा केही कमी कमजोरी थियो होला सायद है। एकदम बढी नै भइरहेको छ यो, किनभने अब खासमा भन्ने हो भने धरान अडिसनमा नै म सिलेक्ट भएको थिइनँ है।
तपाईँलाई कमेन्ट पनि आयो कमल खत्री जस्तो भन्ने होइन?
सहन सक्दिनँ म तिमीले अरू कसैलाई जानी नजानी छोएको। उहाँले चाहिँ अब राति त्यो निन्द्रामा उठेर यताउति हिँडे जस्तो गरेर अनि आएर मलाई पिट्नु भएको थियो कि।
होइन, त्यो रात पिट्ने रात थियो होला, माया गर्ने रात भए त चौपटै हुने रहेछ नि। नेपाल आइडलमा तपाईँलाई निकै नै राम्री लाग्ने युवती
त्यो चाहिँ अब भन्नु नभन्नु एकदमै सरी साथी है, दिपराज खत्री एकदम। मेरो बारे उनले सोधे मर्यो भन्दिनु। अवश्य पनि बुनु घरमा गएर राम्ररी पढ्नु, फेरि पनि इको लाग्यो इङ्ग्लिस लाग्यो भन्ने कुरा सुन्नु नपरोस्।
नेपाल आइडलमा हामी त गइहाल्यौँ, तपाईँ चाहिँ अलिक राम्ररी गाएर अगाडि बढ्नु होला जाम्ना।
है। अब जजले राम्रो भन्दा त भएन, शिशिर भण्डारीले भनेर के भन्छ भन्ने अब जस्तो पनि होला होइन।
आँखामा निन्द छैन, मनमा चैन छैन।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। तपाई खानाका पारखीहरूका लागि अमेरिकामा बसेर नेपालीले सञ्चालन गरेको YouTube channel home food buzz युट्युबमा सर्च गरी हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्।
नमस्कार अनि स्वागत छ तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर भण्डारी उपस्थित भएको छु अर्को एउटा भिडियोको साथमा। आदरणीय दर्शकवृन्दहरू, कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियोलाई प्लिज कमेन्ट गर्नुहोला र च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्न चाहन्छौँ। आज हाम्रो साथमा हामीले रेगुलर तपाईँहरूलाई नेपाल आइडल सम्बन्धी अपडेटहरू दिइरहेका छौँ, त्यहाँबाट बाहिरिनु भएका कलाकारहरूलाई, गायकहरूलाई चाहिँ प्रस्तुत गरिरहेका छौँ। यही क्रमलाई निरन्तरता दिँदै आज हाम्रो साथमा निकै नै राम्रो गाउने तपाईँहरूको प्रिय गायक हुनुहुन्छ मिलन परियार। स्वागत गर्छु मिलन परियारलाई। उहाँ गायक मात्रै होइन, निकै नै रमाइलो व्यक्ति पनि हुनुहुन्छ। नेपाल आइडलबाट बाहिरिने व्यक्तिहरूले अलिकति रमाइलो गर्ने व्यक्तिको नाम लिइदिनु भन्दाखेरि तपाईँको नाम भरपुर लिएर सहरमा व्यापक चर्चा छ।
Thank you so much दाइ। र जति पनि नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुहुने दर्शक श्रोताहरूमा म मिलन परियारको तर्फबाट नमस्ते भन्न चाहन्छु।
सिरियस नहुनु होला, तर निस्किनु भएको छ होइन, सिरियस हुनुपर्ने पनि छ। तर निस्किँदाखेरि पनि यति खुसी देखा चाहिँ तपाईँलाई फर्स्ट टाइम होला, किन यति खुसी हुनुहुन्छ?
होइन, अब यस्तो नि त, कस्तो भने अब म निस्किनुभन्दा पनि मेन कुरा चाहिँ अब राम्रो राम्रो साथीहरू हुनुहुन्छ होइन। अब सबैजना त्यही ठाउँमा पुगिन्छ भन्ने पनि हुँदैन, पुग्ने त अवश्य पनि एकजना मात्रै हो है। त्यही भएर नि होला।
आफू निस्केर अरूलाई चान्स दिए भन्न खोज्नुभयो?
होइन, त्यस्तो भन्न खोजेको होइन, मतलब हुन्छ नि अब ममा केही कमी कमजोरी थियो होला सायद है। त्यो कमी कमजोरीलाई अलिकति राम्रो बनाउने एउटा मौका पाएको छु मैले होइन। यो म आफैलाई पनि एउटा च्यालेन्ज हो भन्न चाहन्छु।
कहाँबाट हुनुहुन्छ मिलनजी?
म चाहिँ मोरङको गछियाबाट।
मोरङको गछियाबाट। के लागेको थियो नेपाल आइडलको अडिसनमा गइरहँदाखेरि यहाँसम्म आइपुग्छु भन्ने सोच थियो, अथवा चाहिँ नेपाल आइडल जितेर फर्किन्छु भन्ने सोच थियो, अथवा यो अलिकति आफूले एक्सपेक्ट गरे भन्दा बढी भइरहेछ, के छ?
एकदम बढी नै भइरहेछ यो, किनभने अब खासमा भन्ने हो भने धरान अडिसनमा नै म सिलेक्ट भएको थिइनँ है। अनि त्यस पछाडि अलिकति हुन्छ नि, अलिकति मनमा अलिक खुल्दुली खुल्दुली भएर अनि अब काठमाडौँ अडिसन दिएर फेरि अडिसन दिएर मतलब सोचेको थिइनँ कि म टप 20सम्म पुग्छु होला भन्ने। यो नै अब मेरो लागि ठुलो कुरा हो।
के भयो जसरी तपाईँ बाहिरिनु भयो, के पुगेन जस्तो लाग्यो?
हुन्छ, अब मेरो सिङ्गिङ अलिकति पुगेन कि होइन, अब मतलब भन्नाले पनि अब अरू साथीहरूभन्दा अलिकति मेरो कम भयो होला सायद।
रुनु त भएन नि बाहिरिँदा, के अरू साथीलाई रुवाउनु त भएन नि?
होइन, अब अलिकति अब बाहिरिनुको दुःख त अलिकति लागिहाल्छ, त्यो बाहिरिनुको दुःख भन्दा पनि अलिकति अब साथीहरूसँग छुट्टिनुको पीडा चाहिँ अलिकति मनमा थियो होइन। त्यही भएर अब अरू जतिको भन्दा पनि अलिअलि त रुइन्छ नि।
अब कहिले फर्किने मोरङ?
अब मोरङ भनौँ न अब 2-4 दिन यतै बस्छु होला सायद काठमाडौँतिर। अब मोरङ भन्दा पनि अब बसाइ त काठमाडौँ नै हुन्छ होला सायद है। अब स्ट्रगल गर्नु पऱ्यो भन्ने सोच छ है। अब एउटा भविष्यमा राम्रो गायक हुने सपना छ, त्यो सपनालाई चाहिँ अब यहाँ काठमाडौँमै बसेर एउटा
एकपटक घर पुगेर आएर अनि स्ट्रगल सुरु गर्ने होइन, पूर्व तयारीसहित उता गएर एक्सर्साइज गरेर
एकदम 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 हजुर।
रमाइलो हुनुहुन्छ, रमाइलो गर्नु। तपाईँ त क्यारिकेचर पनि गर्नुहुन्छ, रमाइलो रमाइलो किस्साहरू सुनाउनुहुन्छ होइन, निकै रमाइलो हुनुहुन्छ। लास्ट टाइम गाएको गीत अब सम्झ्यौँ, त्यो गीत गुनगुनाइदिनु न, जुन तपाईँ आउट हुँदा गाउनुभएको थियो। आउट हुँदा गाएको त होइन, त्यो गीत गाइसकेपछि तपाईँ आउट हुनुभयो।
चोखो माया दिए पुग्छ मलाई, चाहिँदैन सुन चाँदी मलाई, न्यानो माया दिए पुग्छ मलाई, तिम्रो हृदयको कुना राखी मलाई, सहन सक्दिन म। तिमीले अरू कसैलाई जानी नजानी छोएको, यो मन कल्पिदिन्छ, मनमा पीडा हुन्छ, कसरी सम्हाल्नु खै मेरो यो ज्यानुलाई। Thank you.
Okay, तपाईँलाई कमेन्ट पनि आयो कमल खत्री जस्तो भन्ने होइन, अनि त्यसपछि तपाईँ छेउबाट हेर्दाखेरि निहाल्दाखेरि गीत गाइरहँदाखेरि पनि त्यस्तै त्यस्तै देखिनु हुँदो रहेछ। यो कमेन्ट पहिलेदेखि आउँथ्यो कि अहिले रिसेन्टली नेपाल आइडलले दिइरहेछ?
होइन, अब त्यो त प्रायः अब भनौँ न पहिलादेखि नै अलिअलि चाहिँ अब सबैजनाले भन्नुहुन्थ्यो है, तर त्यो चाहिँ कसरी ममा आयो त्यो म आफै सक छु क्या भनौँ न।
कतिको सुन्नुहुन्छ उहाँको गीत? धेरै सुन्नुहुन्छ जस्तो लाग्यो।
मैले ज्यादा जस्तो फलो गर्ने सिङ्गर भनेको त हाम्रो आदरणीय दाई शिव परियार दाई हो, तर फलो त म कमल दाईलाई पनि गर्छु, तर फलो गर्नु भन्ने बित्तिकै अब त्यति साह्रो चाहिँ अब म पुरै हावभावमै कपी गर्न खोज्ने त्यस्तो चाहिँ होइन होइन, तर अब हुन्छ नि त्यस्तै निस्किँदो रहेछ होइन। अब त्यो मलाई पनि थाहा थिएन, पछिबाट थाहा भयो। ठिकै छ, अब कमल दाईको नामसँग मेरो नाम जोडिँदाखेरि अलिकति खुसी पनि लाग्छ, अनि अर्को दुःख चाहिँ के लाग्छ भने म चाहिँ को हो त, त्यस्तो खालको दुःख चाहिँ लाग्छ क्या। त्यही हो, अब मलाई म चिनाउने कोसिस गर्दैछु होइन, अवश्य पनि म चिनाउने छु, त्यही हो।
ओके, ठिक छ। फरक चाहिँ त्यही हो, कमल खत्री अलिअलि गोरो हुनुहुन्छ, तपाईँ कालो हुनुहुन्छ। यहाँ उहाँलाई चिन्ता थियो, यहाँ हामीले यो के अरे खिचिरहँदाखेरि पनि मेरो चाहिँ अनुहार त देखिन्छ भनेर होइन चिन्तित हुनुहुन्थ्यो। अब के के कुरा मिस गर्नेवाला हुनुहुन्छ, सम्झन लायक पलहरू जसरी चाहिँ हामी आजै पनि यहाँ होटल ल्यान्डमार्कमा छौँ होइन, यो होटलमा बितेका ती सम्झना लायक रमाइला किस्साहरू, अब तपाईँले रमाइलो अरूलाई प्रदान गरेका कुराहरू के के मिस हुन्छन् जस्तो लाग्छ?
त्यही अब साथीभाइहरूसँग अब हुन्छ नि अब जिस्केको अब रमाएको रमाइलो पलहरू है, अब साथीहरूसँग प्र्याक्टिस गर्दाको पलहरू, अनि अब भनौँ न अहिलेसम्म अब भनौँ रियाज गर्न पाएको थिइनँ मैले, मतलब सङ्गीत क्लास गरेको थिइनँ, र यहाँनिर आएर त्यो मौका पनि पाएँ मैले। हाम्रो इन्द्र आरपी सरले धेरै सिकाउनु भयो धेरै कुराहरू है, र अनुशासन भनेको कुरा के हो त्यो पनि अलिकति थाहा भयो है। भनौँ त्यही चाहिँ मिस गर्छु, अब अरू त त्यस्तै हो।
तैपनि हुन्छ नि त्यो एउटा कुनै क्षणहरू त्यस्तो खालको छ सम्झना लायक, अलिकति हामीलाई सुन्दाखेरि दर्शकलाई सुन्दाखेरि पनि रमाइलो होस्।
त्यस्तो रमाइलो त अब त्यही नै हो। रमाइलो भन्ने बित्तिकै अब कस्तो भने एकचोटि अब हामी सुतिरहेको बेलामा चाहिँ मेरो रुम पार्टनर एकजना साथी हुनुहुन्छ है, दिपराज खत्री हुनुहुन्छ। उहाँले चाहिँ अब राति त्यो निन्द्रामा उठेर यताउति हिँडे जस्तो गरेर अनि आएर मलाई पिट्नु भएको थियो कि, हो त्यही मात्रै याद आउँछ है। अनि मेन कुरा भनेको हाम्रो दाईहरू हुनुहुन्छ, अब सुबिन दादा हुनुहुन्छ है, सुबिन दादालाई चाहिँ धेरै मिस गर्छु। मतलब नेपाल आइडलमा अब कन्टेस्टेन्टहरू सबैजना टप 20 नै मेरो लागि सबैजना राम्रो हुनुहुन्छ है, तर उहाँहरू मध्येको पनि सबैभन्दा बेस्ट चाहिँ मेरो दादा हुनुहुन्छ सुबिन दादा, उहाँलाई चाहिँ धेरै मिस गर्नेछु।
ओके, भनेपछि तपाईँलाई पिट्ने साथीले चाहिँ त्यो एक्ट गरेर पिट्नु भएको थियो तपाईँलाई?
मतलब उहाँको चाहिँ अब भनौँ न हिँड्ने बानी नै रहेछ अब निन्द्रामा
हिँड्ने बानी नै रहेछ कि त्यसपछि डर लाग्यो तपाईँलाई अबको रात के हुने भनेर?
होइन। अब अलिकति त डर भन्नाले पनि म त साथी अब जिस्किराख्नु भयो होला जस्तो लागिरहेको थियो, तर पछिबाट त्यो चाहिँ मतलब उहाँ निदाइराख्नु भएको रहेछ, पछिबाट थाहा भयो कि मलाई। अनि उठेर मैले त साथीलाई फेरि सिफ्ट गरिदिने कुरो गरिरहेको थिएँ फेरि होइन ठिकै छ अब भनेर। अनि
होइन, त्यो रात पिट्ने रात थियो होला, माया गर्ने रात भए त चौपटै हुने रहेछ नि होइन?
हो एकदम।
ओके, ठिक छ। अलिकति ऱ्यापिडली क्वेसनहरू सोध्छु, ठेट एन्सर दिनु होला, बायस नभइकन होइन। नेपाल आइडलमा तपाईँलाई सबभन्दा मिठो लाग्ने पुरुष आवाज?
एन्सर एकदम लम्बै चढे होइन, ठ्याक्कै एउटा नाम मात्रै।
विक्रम बराल।
विक्रम बराल। नेपाल आइडलमा तपाईँलाई सबभन्दा मिठो लाग्ने महिला आवाज?
मिठो लाग्ने महिला आवाज त धेरै हुनुहुन्छ है, तर पनि भर्सटाइल भन्नुपर्दाखेरि चाहिँ अस्मिता।
नेपाल आइडलमा तपाईँलाई निकै नै ह्यान्डसम लाग्ने पुरुष?
मेरो दादा सुबिन दादा।
नेपाल आइडलमा तपाईँलाई निकै नै राम्री लाग्ने युवती?
एकदम सुमन। सुमन
सुमन। सुमन ए म त सुमनको रहेछ,
सुमन परियार। ओके, ऊ चाहिँ मेरो बहिनी भएर हो, राम्रो लाग्यो।
राम्रो लागेको। अब बहिनीबाट टाढा गएर नेपाल आइडलमा जस्तो राम्रो युवती जसलाई चाहिँ तपाईँले झनै झनै चाह्यो भने अथवा चाहिँ पायो भने चाहिँ प्रपोजै गर्न सक्नुहुन्थ्यो?
त्यस्तो त हुनुहुन्न,
ए हुनुहुन्न नै।
मतलब हुन्छ सबैजना राम्रै हुनुहुन्छ है, तर त्यस्तो चाहिँ भनौँ न
नेपाल आइडलमा निकै नै फनी लाग्ने भन्छ नि, अलिक हँसाइरहने त्यो खालको व्यक्ति?
दिपराज, अनि त्यसपछि म दिपराज खत्री एकदम।
नेपाल आइडल अब तपाईँहरू त अब टप 20तिर आइसक्दा सबको हाउभाउ आनी बानी सबैलाई थाहा भइसक्यो होइन। अब खाना खाना बस्दाखेरि पनि कसले धेरै भात खाइरहेछ भनेर पनि केयर गर्ने खालको वातावरण बनिसक्यो होला। नेपाल आइडलमा सबभन्दा भात खाने मान्छे?
त्यो चाहिँ अब भन्नु नभन्नु एकदमै सरी साथी है, दिपराज खत्री एकदम।
नेपाल आइडलमा खाँदै नखाने मान्छे
नेपाल आइडलमा खाँदै नखाने चाहिँ
अलिक हुन्छ नि, केटीहरूको केसमा त्यो कुरा लागु हुन्छ होला, आज मेरो डाइटिङ छ भन्ने खालको बहाना बढी जान्छ नि त,
यस्तो अब खोइ त्यो खाना खाने टाइममा त केटीहरूसँग त्यस्तो अब घुलमिलै भइएन होइन। अनि हाम्रो साथीहरू मध्येमै हेर्ने हो भने चाहिँ त्यस्तो
सबैले दबाउँथ्यो।
सबै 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 खासै मतलब अब हुन्छ नि, अब पेटमा अब जति जान्छ त्यति त खाने नै हो सबैले होइन। अनि एक्ज्याक्टली चाहिँ भन्न सकिँदैन कि कसले थोरै खान्थ्यो भने त्यो यादै हुन्न कि, किनभने त्यो रमाइलो पलहरू हुन्छ त्यसमा है, साथीहरूको गफ गाफ अनि रमाइलो, कसैले अब हँसाइरहेको हुन्छ है, अनि त्यो उयसमा थाहा नै हुन्न कि।
नेपाल आइडलमा सबभन्दा फोनमा झुन्डिने मान्छे क्या, एभ्री टाइम फोन फोन।
सबैमा हाम्रो दिपराज खत्री नै हुनुहुन्छ क्या, फेरि उहाँ चाहिँ हाम्रो रुम पार्टनर भएर मलाई उहाँको सबै कुरा थाहा छ क्या। सरी साथी।
ओके ठिक छ ल, यही बिचमा यहाँ मिठो गीत पनि सुनौ। तपाईँले अडिसनमा गाएर यहाँसम्म आइपुग्न त्यो गीतले टेवा पुग्यो, कुन गीत थियो?
हाम्रो आदरणीय दाइ शिव परियार दाइले गाउनुभएको गीत हो, थोरै गुनगुनाउँछु म हजुरहरूमा। ला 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 हो ला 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 मेरो बारे उनले सोधे मर्यो भन्दिनु, मर्ने बेला तिम्रो खोजी गर्यो हो भन्दिनु मेरो बारे। Thank you.
जजहरूको कुरा गर्दा तपाईँलाई प्रिय लाग्ने अलिकति हुन्छ नि, आफूलाई पनि कमेन्टको हिसाबले पनि आत्मीय लाग्ने जजहरू त अब तिनटै हुनुहुन्छ भनेर तपाईँले भन्नुहुन्छ नि, तैपनि धेरै जस्तो तपाईँको फेभरेट जज चाहिँ को हो?
उहाँहरू सबैजना अब राम्रै हुनुहुन्छ है, मतलब सबैजनाले पोजिटिभ नै दिनुहुन्छ होइन कुराहरू, र मलाई नि चाहिँ सबैभन्दा फेभरेट लाग्ने चाहिँ हाम्रो न्यु बजार सर मनपर्छ
आचार्य। ओके ओके। काउली बुढी र करिश्माको ऱ्याप कतिको सुन्नुभयो? काउली बुढीको काउली बुढीपना र करिश्माको ऱ्याप सिक्नुभयो कि भएन?
एकदम एकदम।
करिश्माको ऱ्याप
सिकेँ त छैन,
एक लाइन पनि आउँदैन।
त्यस्तै इको नि लाग्यो, इङ्ग्लिस नि लाग्यो, त्यस्तै त्यस्तै टाइपको छ, त्यति साह्रो मैले सिक्ने प्रयास गरेको छु।
अहिले रिसेन्टली हामीले करिश्मालाई बिदाई पनि गऱ्यौँ होइन, उहाँको घर धनगढी होइन त, धनगढीको लागि बिदाई पनि गऱ्यौँ र चाहिँ हाम्रो मिलनजीले चाहिँ एउटा सन्देश दिनुभएको थियो काउली के अरे करिश्मालाई, के भनेर दिनुभएको थियो?
अवश्य पनि बुनु घरमा गएर राम्ररी पढ्नु, फेरि पनि इको लाग्यो इङ्ग्लिस लाग्यो भन्ने कुरा सुन्नु नपरोस्।
अब चाहिँ कस्तो सुन्नु पर्छ?
अब चाहिँ इङ्ग्लिस पनि पास भए इको पनि पास भए यस्तो टाइपको चाहिँ सुन्नु परोस् है।
तपाईँ त क्यारिकेचर पनि गर्नुहुँदो रहेछ, लौ न सुनाइदिनु न एक दुईवटा।
अलिअलि गर्छु। वास्तवमा भन्ने हो भने चाहिँ मलाई यो ठाउँसम्म पुर्याउने चाहिँ एकदम ठुलो हात भनेको मेरो आदरणीय दाइ विक्रम धिमाल र विमल ढुङ्गेल हुनुहुन्छ है। उहाँहरू चाहिँ पूर्वमा विशेष गरी पूर्वाञ्चलकै डुप्लिकेट माग्ने बुढा र धुर्मुस भनेर चिन्नुहुन्छ र उहाँहरूकै क्यारिकेचर गर्नुहुन्छ। अनि उहाँहरूसँगै सहकार्य गर्दा गर्दै चाहिँ भनौँ न उहाँहरूको कपी गर्न खोज्दा चाहिँ एक दुईवटा यसो अलिअलि गुनगुनाउनु हजुर त्यो भनौँ न अब उहाँहरूसँगै मतलब गुनगुनाउनु मतलब उहाँहरूसँग बस्दा बस्दै त्यो भूत चढ्यो क्या ममा, मतलब बा मैले पनि गर्दा अलिकति कस्तो सुनिन्छ भनेर अनि त्यो ट्राई गर्दा गर्दै अलिअलि भएछ कि
उछिट्यो उछिट्यो, क्यारिकेचर कहाँ गुनगुनाउँछ अब उछि। ओके, नेपाल आइडलको मलाई मनपर्ने होइन युवती
त्यस्तो। त्यो
मलाई मेरो कुरा भन्दैछु, उहाँलाई चाहिँ तपाईँलाई माग्ने बुढाको आउँछ नि के
माग्ने बुढा भन्नाले नि म धुर्मुस सीताराम कटेल दाईको अलिअलि गर्छु है।
हो? सीताराम कट्टेलको हिसाबले अस्मिता अधिकारीलाई केही भन्दिनँ।
म सीताराम भन्नाले पनि अलिकति दाईको चाहिँ अब एउटा डाइलेक्ट मात्रै आउँछ मलाई, त्यति साह्रो आउँदैन।
ए हो र?
तर म चाहिँ हाम्रो पाहाडेज्यूको स्वरमा चाहिँ अस्मिताजीलाई के भन्नु चाहन्छु भने
मारी अब नेपाल आइडलमा हामी त गइहाल्यौँ, तपाईँ चाहिँ अलिक राम्ररी गाएर अगाडि बढ्नु होला। जाम्न।
ए ठिक छ, गायनमा केही भएन भने यतातिर पनि रहेछ चान्स
हजुर
होइन त? के छ फ्यामिलीले निस्किँदाखेरि के भन्नुभयो?
निस्केको कुरा त अब फ्यामिलीलाई अहिलेसम्म थाहा पनि छैन है। अब डाइरेक्ट घरमा गएँ, अब भनौँ न अब के भन्नुहुन्छ, अब यहाँसम्म पुग्छु भनेर सोचेको पनि थिएन, फ्यामिलीले पनि विश्वास गर्नुभएको थिएन यहाँसम्म पुग्छ भनेर। अनि यहाँसम्म पुग्नु नै मेरो लागि ठुलो कुरा हो है। अनि यहाँ आएर धेरै कुरा सिक्ने मौका पनि पाएँ। त्यो अब आफ्नो तरिकाले अगाडि अब के गर्छु भन्ने सोच बोकेको छु, अब हेरौँ के हुन्छ।
राम्रो स्ट्रगल गर्नु होला। अब तपाईँलाई त्यति गाह्रो पनि हुँदैन। चेन्जेस के छ नेपाल आइडलमा नहुँदा र हुँदाखेरि अथवा यहाँ आइसकेपछि सिजन 2मा आइसकेपछि चेन्जेसहरू के के पाउनुभयो? सोसियल साइटमा आफूलाई आउने म्यासेजहरूको चाहिँ बाढी आएको होला, त्यो विविध कुराहरूलाई अलिकति सर्ट डिस्क्रिप्सन गर्नु होला।
त्यही अब म बाहिर हुँदाखेरि भनेको मलाई कसैले चिन्नुहुन्न थियो है। मिलन परियार भनेको को हो भन्दाखेरि अब को हो को हो भन्ने कुरा कसैलाई थाहा थिएन। यो नेपाल आइडलमा आइपुगेपछि चाहिँ धेरैजनाले मलाई चिन्नुभयो है।
युवती फ्यान कतिको छन्? युवती यो कालेहरूले त निकै नै त्यो हुन्छ नि, दिलवाले हुन्छन् अरे। अनि तपाईँ यसै पनि आफै त्यतिकै गफ दिन पनि माहिर हुनुहुन्छ होइन? त त्यो पारा मिस भयो नेपाल आइडलमा, तपाईँले गफ दिएको चाहिँ देख्न पाइएन।
एकदम एकदम होइन, ठिकै छ। अब मैले पनि नेपाल आइडललाई धेरै मिस गर्ने छु। अब फ्यानहरू त सबैजनाको भइ नै हाल्छ होइन। भनौँ न मेरो पनि हुनुहुन्छ, धेरै नै हुनुहुन्छ। अब मतलब कति
अब अघिल्लो नेपाल आइडलको झझल्को गर्ने हो भने तपाईँ सागर आले जस्तो जस्तो पनि हुनुहुँदो रहेछ होइन, हुन्छ नि त्यो एउटा फेस कटको हिसाबले, मान्छेको हिसाबले पनि, र चाहिँ गायकी पनि तपाईँको राम्रो छ है। मेरो तर्फबाट हो कमेन्ट हो यो है। अब जजले राम्रो भन्दा त भएन, शिशिर भण्डारीले भनेर के भन्छ भन्ने अब जस्तो पनि होला होइन।
होइन होइन ठिकै छ।
ओके ठिक छ। अब युवती फ्यान कति छन् मैले सोधेँ
त्यही त अब गनेर त्यो साध्य नै छैन, धेरै हुनुहुन्छ भनौँ।
हो? के छ युवती फ्यानलाई म्यासेज के छ
यो त्यो फ्यानलाई भन्नाले पनि अब मलाई सधैँभरि यसरी नै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है।
सबैलाई?
हजुरहरूको अनि सल्लाह सुझाव पनि मलाई दिनु होला। हजुरहरूको सल्लाहले गर्दा मलाई धेरै प्रभाव पार्नेछ है। हजुरहरूको एउटा कमेन्ट पनि मेरो लागि अमूल्य हुनेछ।
एउटा लभ सङ ल सबै फ्यानहरूको लागि।
लभ सङ आँखामा निन्द छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, कसैलाई सम्झिरहन्छु, एकान्तमा हराइरहन्छु, सायद मायामा फसेकी, सायद मायामा फसेकीमा। Thank you,
ए दर्शकहरू पनि रहेछन्। ओके, धेरै धेरै शुभकामना छ तपाईँलाई आगामी भविष्यको लागि। गायन क्षेत्रमा चाहिँ निकै नै राम्रो गायकी बोकेर आउनु होला। अर्को तपाईँको फेभरेट शिव परियार, शिव परियारपछि अर्को शिव परियार, अब आफ्नै नामले चिनिने भन्नुहुन्छ होइन, त्यो त सबैको चाहना हुन्छ। मिलन परियारलाई चाहिँ त्यो एउटा स्थानमा जहिले अहिले शिव परियार हुनुहुन्छ उहाँको स्थानभन्दा माथि देख्न पाइयोस्। शुभकामना छ। Thank you.
thank you, thank you so much.
Okay, नमस्कार। उहाँको भिडियोलाई धेरै सेयर गर्नुहोला। को को हुनुहुन्छ मिलन परियारको फ्यानहरू प्लिज कमेन्ट गर्नुहोला। र चाहिँ मिलनलाई अझै हुन्छ नि राम्रो त छ, तैपनि अझै के के कुरा सुधार गर्नुपर्छ त्यो कुराहरू पनि चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। हस्, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।